बाइलाइनका साथमा।
एडभान्स सिमेन्ट, सदा सुरक्षित, अन्तर्राष्ट्रिय स्तरको नेपालको नम्बर 1 सिमेन्ट।
तपाई जनता टेलिभिजन हेरिरहनु भएको छ। यो हो कार्यक्रम बाइलाइन। नमस्कार, म कृति भट्टराई। बाइलाइनबाट संचार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौं र बोलिरहन्छौं देशवाक्य। जनभावनामा सदरमुकाम र सुदूर भन्ने शब्द हुँदैन। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार हो। कुनै पनि राष्ट्र सञ्चालनका प्रमुख तीन अङ्गमध्ये न्यायपालिका, कार्यपालिका र व्यवस्थापिकाका राष्ट्रप्रति आआफ्नै स्वायत्त भूमिका हुन्छन्। यी संस्थाहरूले आफ्नो भूमिका जिम्मेवारीपूर्वक निभाएमा देश सुशासन र समृद्धितर्फ अघि लम्कन्छ। तर सम्भवतः नेपाल यस्तो देश भएको छ जहाँ तिनै क्षेत्रमा हुने बेथितिले थिलथिलो पार्ने गरेको छ। अब त मुलुकमा नयाँ संविधान आएको छ। संविधानले व्याख्या गरे जस्तै संघीय संरचनामा पनि गएको छ, जसले सुशासन र स्थिरताको प्रत्याभूत गर्छ भन्ने आशा जनतामा जागेको अवस्था हो। यतिखेर भन्दा फरक नपर्ला। तर पछिल्लो समय देशको सर्वोच्च न्यायालय जसरी एकपछि अर्को विवादमा तानिएको छ, त्यसले भने न्यायालयको गरिमामाथि गम्भीर प्रश्न उठेको छ। यिनै सेरोफेरोमा आजको बाइलाइन। हर कोही न्यायका आकांक्षीको भरोसा अडिएको हुन्छ न्यायालयमाथि। अझ देशकै सर्वोच्च न्यायालय, सर्वोच्च अदालत अर्थात् न्यायको त्यो मन्दिर जहाँ अन्तिम निसाफको फैसला गरिन्छ। तर जसरी यसका सुप्रिमो अर्थात् प्रधान न्यायाधीश नै स्वेच्छाचारी र पूर्वाग्रही भएको आरोप झेल्दै आएका प्रधान न्यायाधीशलाई न्याय परिषदले नै बुधबार उमेर हद सकिएको भन्दै पत्र काट्न पर्ने स्थिति आयो, त्यसलाई सामान्य भन्न पक्कै मिल्दैन। सुन्दा पनि अचम्म लाग्ने। बुधबार दिउँसो 5 बजे एकैसाथ दुई दृश्य देखियो। एकातिर न्याय परिषदको सचिव स्तरीय निर्णयले गत साउनबाटै प्रधान न्यायाधीशले अवकाश पाएको सूचना र अर्कातिर तिनै अवकाश प्राप्त प्रधान न्यायाधीशबाट नवनिर्वाचित राष्ट्रपति विद्यादेवी भण्डारीको शपथ। संविधानका छिद्रान्वेषी र संविधानविदहरूले पनि यसलाई औचित्यको जामा लगाइदिन सक्दैनन् होला। आखिर नेपालमा जे पनि हुने रहेछ भन्ने कुरा एकपटक पुनः पुष्टि भएको छ।
अन्ततः अदालतको मर्यादालाई धुलिसात पारिसकेपछि न्याय परिषदको सचिव स्तरीय निर्णयबाट प्रधान न्यायाधीश गोपाल प्रसाद पराजुलीलाई पदमुक्त भएको घोषणा गरेको छ। तर अर्को झनै ठूलो बेथिति भएको छ। पदमुक्त प्रधान न्यायाधीशले नवनिर्वाचित राष्ट्रपति विद्यादेवी भण्डारीलाई शपथ ग्रहण गराएका छन्। यतिबेला सर्वोच्च अदालतभित्रको उत्कर्षमा पुगेको विवाद मत्थर हुने स्थिति त देखिएको छ, तर पदमुक्त प्रधान न्यायाधीशले शपथ ग्रहण गराएको घटनालाई भोलि फेरि कानूनी चुनौती दिने वा बौद्धिक बहसमा आलोचित हुने सम्भावना रहिरह्यो। प्रधान न्यायाधीश पदमुक्त हुनुपूर्व प्रधान न्यायाधीशले इजलास तोक्ने र न्यायाधीशहरू प्रधान न्यायाधीशले तोकेको इजलासमा नबस्ने वा बस्न अस्वीकार गर्ने सम्मको अवस्था सृजना भयो। त्यति मात्र होइन, एउटा प्रयोजनका लागि बेन्चमा उपस्थित न्यायाधीश अर्को आदेश दिन समेत पछि नपर्ने, अघिल्लो दिनसम्म उनै प्रधान न्यायाधीशले तोकेको इजलासमा सँगै बस्ने र बहस सुन्ने अनि भोलिपल्ट श्रावण 21मा म्याद सकिएको भन्दै अर्कै प्रयोजनका लागि तोकिएको बेन्चमा आई फैसला सुनाउने। न्यायालय जस्तो गरिमामय संस्थामा यस्तो भद्रगोल र बेथितिले जनमानसमा कस्तो प्रभाव पर्ला, न्यायालयको मान र सम्मानमा कस्तो असर होला, अनुमान लाउन नै मुस्किल छ। सर्वोच्च अदालत यति बेला यही अवस्थाबाट गुज्रिरहेको छ। गुट उपगुटमा न्यायालय विभाजित छ र न्यायाधीशहरू पनि विभाजित अवस्थामा छन्। यो न्यायपालिकामा यस्तो विरलै हुन्छ।
न्यायालय मात्र होइन, यतिबेला नेपाल बार एसोसिएसन समेत विवादित भएको छ। अदालतको प्रतिछाया बार र बेन्च दुवैतिर पुगेको छ। न्यायक्षेत्र यो अवस्थामा पुग्नु निश्चय नै दुर्भाग्यपूर्ण अवस्था हो। न्यायक्षेत्रलाई स्वतन्त्र, मर्यादित र जनविश्वास आर्जन गर्ने थलोको रूपमा विकास गर्नुपर्नेमा न्यायालय विभाजित र ध्रुवीकृत हुनु निश्चय नै घातक विषय हो। किन यस्तो अवस्था सृजना भयो त? यो भने सबैको चासोको विषय हो। प्रधान न्यायाधीश पदमा गोपाल पराजुली आसीन थिए। उनको जन्ममितिमा विवाद छ। उनले भिन्न भिन्न जन्ममिति देखाएका छन्। कुनै पनि न्यायाधीश होस् वा व्यक्ति, उसको जन्ममितिको विवाद भए त्यसको निरूपण गर्ने निकाय तोकिएकै छ कानूनमा। त्यो विषयमा निश्चित प्रक्रिया र पद्धति छ। त्यसको निरूपण गर्ने स्थान छ। त्यतातर्फ नलागी सडकमा अनसन गर्ने, बेन्चमा अराजकता कायम गर्ने छुट कसैलाई छैन र हुनु पनि हुँदैन। यदि प्रधान न्यायाधीश गोपाल पराजुलीले आफ्नो उमेर ढाँटेको र गलत नियतले प्रयोग गरेको हो भने उनीमाथि भ्रष्टाचारको मुद्दा लाग्छ। त्यो मुद्दा दायर गर्न र न्यायिक निरूपणसम्म पुर्याउन कसैले रोक्न सक्दैन। उनी पदमा हुँदा वा नहुँदा जहिले सुके पनि यो मुद्दा लाग्ने विषय हो। उनले गलत गरे भन्दैमा फेरि अर्को न्यायाधीशले पनि गल्ती नै गर्ने त होइन होला नि। मुद्दा सुन्ने, हेर्ने र फैसला गर्ने पनि त विधि र प्रक्रिया तोकिएको छ। त्यो विधि र प्रक्रियालाई नाग्नेमाथि कारवाही हुने कि नहुने, अब त प्रश्न त्यहाँ खडा भएको छ। अहिले सर्वोच्चको विवाद हेर्दा देखिने र बुझिने कुरा के हो भने यहाँ कोही पनि विवादमुक्त छैन। गोपाल पराजुली हुन् वा चोलेन्द्र शमशेर राणा, सबैले विधि र प्रक्रिया मिचेकै छन् र त्यो क्रम जारी नै छ। राज्यका अङ्गहरूले यसरी विधि र प्रक्रिया मिच्ने र छाडा तन्त्र चलाउने हो भने जनताले तिनलाई कारवाही गर्नुपर्छ। गोपाल पराजुलीपछि न्यायालय चलाउने जिम्मा सम्भवतः दीपक राज जोशीको काँधमा आउँछ। त्यसको केही महिनापछि 3 वर्षभन्दा बढी अवधिका लागि चोलेन्द्र शमशेर प्रधान न्यायाधीश बन्ने रोल क्रममा छन्। अहिले चोलेन्द्र वा दीपक राज जोशीले जे गरिरहेका छन् त्यही काम आफू प्रधान न्यायाधीश भएको बेला आफू मातहतका न्यायाधीशले गरे के गर्ने? श्रीमानहरूको ध्यान त्यसतर्फ जान सक्यो वा सकेन? न्याय सम्पादन गर्ने न्यायमूर्तिहरू कतै आफै आफ्नो लागि अन्याय त गरिरहनु भएको छैन? राज्यका 3 अङ्ग कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका जहाँसुकै र जस्तोसुकै बेथिति देखिए पनि सतर्क गराउने राज्यको चौथो अङ्ग चुप लागेर बस्दैन। शक्तिमा रहँदा गर्ने यस्ता गलत कर्मलाई चौथो अङ्गले नियालिरहेको छ श्रीमानहरू। जनता पनि जागरुक छन्। पदमा बसेर जे गर्ने पनि छुट छैन कसैलाई पनि। अदालत जस्तो संवेदनशील संस्था जनआस्थामा बाँच्नुपर्ने, अदालतबाट हार्दा समेत मैले न्याय पाएँ भन्ने विश्वास दिलाउनु पर्ने त्यस्तो संस्थामा यस्ता विवाद ग्राह्य हुँदैन, स्वीकार्य हुँदैन। व्यक्ति र संस्थाको आचरण एकअर्कासँग अन्योन्याश्रय रूपमा गाँसिएको हुन्छ। प्रत्येक न्यायाधीशका व्यक्तिगत आचरण र अदालतको गरिमालाई छुट्याएर हेर्ने मिल्दैन। न्यायाधीश खराब भए भने न्यायालयको गरिमा जोगिँदैन।
देशको मूल कानून संविधान अनुसार नै राज्य प्रणाली चल्नुपर्ने हो, तर संविधानको व्याख्या गर्ने मुख्य निकाय सर्वोच्च अदालत नै आफै विवादको घेरामा छ। त्यहाँभित्र न्यायमूर्तिहरू बीच नै रडाको मच्चिनु र त्यसभित्र चलेको आरोप प्रत्यारोप पक्कै शोभनीय होइन। एउटा गल्ती सच्याउन गल्तीको फेहरिस्त थप्दै जाने प्रवृत्तिले मुलुकलाई कहाँ पुर्याउला? देशको न्याय प्रणालीमाथि जनभरोसा कायम रहला? प्रसङ्ग जोड्नेछौँ। अहिले भने छोटो विश्राम। सर्वोच्च अदालतमा भएको यो पछिल्लो प्रकरणले न्याय प्रणालीप्रतिको श्रद्धा र आस्थालाई धमिल्याउने काम पक्कै गरेको छ। न्यायमूर्तिको सम्बोधन अघि आम साधारणले सम्माननीय र माननीय भन्छन्, तर आफै अडिएको हाँगा काट्ने न्यायमूर्तिहरूको कदमलाई के भन्ने? यो घटनापछि सर्वोच्च न्यायालयको गरिमालाई स्वयं त्यहाँका न्यायाधीशहरूले धरापमा पारिदिएका छन्। हेरौँ यो रिपोर्ट।
त्रिभुवन विश्वविद्यालय चिकित्सा शास्त्र संकायतर्फका डिन डाक्टर शशि शर्मालाई पुनर्बहाली गर्ने गत पुस 22 गते सर्वोच्च अदालतले फैसला दियो।
फैसला आएको भोलिपल्ट 23 पुसमा डाक्टर गोविन्द केसीले पत्रकार सम्मेलन गरी सो फैसलाको विरोध गरे। उक्त फैसला प्रधान न्यायाधीश गोपाल पराजुली र माफिया तन्त्रको साँठगाँठको परिणाम हो भन्दै उनको राजीनामा समेत मागे। डाक्टर गोविन्द केसीले पत्रकार सम्मेलनमा दिएको अभिव्यक्तिबाट न्यायपालिकाको मानहानि भयो भनेर डाक्टर केसीलाई अनसन बसेकै स्थान शिक्षण अस्पतालबाट गत पुस 24 गते राति प्रहरीले पक्राउ गर्यो। सर्वोच्च अदालतको मानहानि गरेको आरोपमा न्यायाधीश डम्बरबहादुर शाहीको एकल इजलासले डाक्टर केसीलाई पक्राउ गरी अदालत उपस्थित गराउने आदेश दिएको थियो। प्रहरीले डाक्टर केसीलाई पक्राउ गरेर सर्वोच्च अदालतमा उपस्थित गरायो। डाक्टर केसीको गिरफ्तारीले राष्ट्रिय स्तरमा तरङ्ग ल्यायो। सामाजिक सञ्जालमा उनको गिरफ्तारीको विरोधमा लेखिएका स्टाटसहरूको ओहिरो लाग्यो। माइतीघर मण्डलामा उभिएर नागरिक समाजसँग उभिएर नेपाली कङ्ग्रेसका नेता गगन थापा र नयाँ शक्ति पार्टीका नेता तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले समेत डाक्टर केसीको गिरफ्तारीको विरोध जनाए। सर्वोच्च अदालतमा डाक्टर केसीले न्यायालयको विरोध गरेको होइन, बरु न्यायालयको गरिमा जोगाउन भ्रष्ट न्यायाधीशको विरोध गरेको बयान दिए। उनले बयानको क्रममा प्रधान न्यायाधीशमाथि दोहोरो नागरिकता लिएको, चारथरी जन्ममिति प्रस्तुत गरेको भन्दै प्रधान न्यायाधीशमाथि अभियोग लगाए। डाक्टर केसीको बयानपछि प्रधान न्यायाधीश झन विवादमा तानिए। उनको दुई थरी नागरिकता र चार थरी जन्ममिति पनि न्यायिक छानबिन र निरूपणको विषय बन्यो। न्यायाधीशद्वय पुरुषोत्तम भण्डारी र बमबहादुर श्रेष्ठको इजलासले डाक्टर केसीलाई रिहा गर्ने आदेश दिएपछि उनी रिहा भए। घटनामा अर्को नयाँ मोड आयो। प्रधान न्यायाधीश गोपाल पराजुलीको जन्ममिति र नागरिकता विवादबारे समाचार छापेकोमा कान्तिपुर मिडिया ग्रुप विरुद्ध पनि सर्वोच्च अदालतमा मानहानि मुद्दा चलाइयो। अधिवक्ता तोयना ढुङ्गानाले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष तथा प्रबन्ध निर्देशक कैलाश सिरोहिया, निर्देशक स्वस्तिका सिरोहिया, सम्पादक सुधीर शर्मा र समाचार लेख्ने पत्रकार कृष्ण गेवाली विरुद्ध मानहानि मुद्दा दर्ता गराएका हुन्। सर्वोच्च अदालतले उनीहरूलाई आफै अदालतमा उपस्थित भई बयान दिन आदेश दियो। त्यसैगरी प्रधान न्यायाधीश पराजुलीले आफूलाई ज्यान मार्ने धम्की दिएको भन्दै अधिवक्ता सुरेन्द्र भण्डारीले सुरक्षा माग गर्दै जिल्ला प्रशासन कार्यालय काठमाडौँमा निवेदन दर्ता गराएपछि प्रधान न्यायाधीश पराजुली झन विवादमा तानिए। घटनामा अर्को नाटकीय मोड गाँसिन आइपुग्यो। गत फागुन 28 गते सोमबार सर्वोच्च अदालतमा कान्तिपुर मिडिया ग्रुप विरुद्ध दायर न्यायालयको मानहानि मुद्दाको पेशी थियो। सुनवाईको लागि चोलेन्द्र शमशेर जबराको इजलास तोकिएको थियो। तर न्यायमूर्ति राणाले इजलासबाटै अचानक आश्चर्य लाग्दो घोषणा गरिदिए। प्रधान न्यायाधीश गोपाल पराजुली उमेर हदका कारण गत साउन महिनामै सेवानिवृत्त भइसक्नु भएको न्यायाधीश राणाको कथन थियो। प्रधान न्यायाधीश पराजुली पदमा बहाल रहिरहनु नै गैर कानुनी भएको हुँदा आफूले उनले तोकेको इजलासमा बसेर मुद्दा नहेर्ने उद्घोष गरिदिए। न्यायाधीश राणाको घोषणाले सिङ्गो न्याय क्षेत्र तरङ्गित भयो। सो घटनाको एक दिनपछि झन नयाँ घटना भयो। 29 गते फागुनमा न्यायाधीश चोलेन्द्र पदमा थप 6 जना न्यायमूर्तिहरू पनि उभिए। न्यायमूर्ति दीपक राज जोशी, विश्वम्बर प्रसाद श्रेष्ठ, हरिकृष्ण कार्की, सपना मल्ल प्रधान, अनिल कुमार सिन्हा र ईश्वर खतिवड़ाले पनि प्रधान न्यायाधीश विरुद्ध अभिव्यक्ति दिएर इजलास बहिष्कार गरे।
आँखामा पट्टी बाँधेर उभिएको मूर्तिले न्यायालयको परिचय दिन्छ। को आफ्नो को बिरानो, न्याय सम्पादनका क्रममा ऊ निष्पक्ष रहने भएकाले न्यायाधीश दृष्टिहीन मूर्ति पनि भनिन्छ। कानले सुन्ने र प्रमाणको भार जता बढी हुन्छ त्यही अनुसार फैसला आउने सिद्धान्तमा आधारित छ न्याय प्रणाली। तर कुनै ज्ञानेन्द्रिय नहुँदैमा मानवीय मनको तृष्णा, लोभ र पक्षपात विलोप हुन्छ भन्ने होइन। न्यायाधीश पनि मानव हुन्, कुनै परिकल्पनामा आधारित अवतार पक्कै होइनन्। मूल कुरा कानूनले निर्दिष्ट गरेको कार्यविधिको पालना र न्यायाधीशबाट भएका फैसलाहरू यस अघि प्रतिपादन भएको न्यायका सिद्धान्तहरू मर्म अनुसार छ छैन भन्ने कसीमा हेरिन्छ न्यायाधीशको आचरण। न्याय निरूपण र सम्पादनको आधारभूमिमा फस्टाउँछ न्यायालयको गरिमा र जनताको मनमा न्यायालयप्रतिको आस्था। यो प्रक्रियामा सकारात्मक सुझबुझ प्रदर्शन गरिएन भने संसारमा कहिल्यै कतै नभएको अझ विषम स्थिति आई नलाग्ला भन्न सकिन्न। चर्चा बाँकी नै छ। अहिले अर्को छोटो विश्राम। काम गर्ने दौरानमा सानातिना गल्ती कमजोरी जहाँ पनि हुन्छन्, त्यसबाट पाठ सिकेर अझ समुन्नत प्रणाली निर्माण गर्नुलाई विकासक्रम भनिन्छ।
राज्य प्रणाली पनि समय र घटनाक्रमबाट सिक्दै विकसित भएको प्रणाली हो, तर न्यायालय भनेको गल्तीबाट सिक्ने भन्दा पनि पीडितले न्याय पाउने ठाउँ हो। त्यसैले न्यायालय पवित्र, अक्षुण्ण र जनमानसको आस्थाको केन्द्र हुनुपर्छ भन्ने सिद्धान्त रहिआएको छ। राजनीति जस्तो आफू अनुकूल हुने गरी आफू खुसी निर्णयहरू गरिँदैन न्यायालयमा। त्यहाँ जे हुन्छ र जे गरिन्छ त्यो कानुनको अक्षरशः भावना र मर्म अनुसार गरिन्छ। अदालतले गरेको फैसलामा चित्त नबुझेकाले पनि फैसलालाई चुनौती दिने अधिकार छ, तर न्यायिक बाटोबाट नै, राजनीतिक वा अन्य गतिविधिबाट होइन। मातहतका अदालत वा सर्वोच्चकै तल्लो बेन्चहरूबाट भएका फैसलामा चित्त नबुझे फलाना न्यायाधीशले न्यायको गला रेटी मलाई अन्यायमा पार्ने गरी गलत फैसला दिएको भन्दै पुनरावेदन गर्ने बाटो खुला गरेको छ। तर माननीय न्यायाधीशहरूले नै न्यायिक मर्यादाको सबै सीमा नाघेपछि कसलाई के भन्ने? हेर्नुहोस् यो रिपोर्ट।
सर्वोच्च अदालतमा अहिले देखिएको विषम परिस्थिति तत्काल उब्जेको घटना होइन। उद्गमस्थल मुहान नै विषाक्त भएपछि नदीको पुछारमा स्वच्छ पानी बग्दैन। राजनैतिक दलहरूले विगतमा न्यायाधीशहरूलाई दलीय चोला पहिर्याएर न्यायाधीश नियुक्त गर्ने परिपाटी बसाए। यो कुरा कुनै पनि सचेत नागरिकबाट लुकेको छैन। राजनैतिक दलहरूको न्यायालयलाई राजनीतिकरण गर्ने र आस्थाको आधारमा न्यायाधीश नियुक्त गर्ने निकृष्ट धृष्टताको परिणाम हो अहिलेको व्यथिति। त्यसकारण न्यायालयको गरिमा धुलिसात हुँदैछ। न्यायाधीशहरू पक्ष विपक्षमा आन्दोलनको शैलीमा प्रस्तुत भइरहेका छन्। कानूनका विद्यार्थीहरू मात्र होइन, सामान्य चेतना स्तर भएका जनसाधारणले पनि बुझेका छन् न्यायालयमा राजनीतिको प्रभाव पर्यो। पूर्व प्रधान न्यायाधीश सुशीला कार्की विरुद्ध लागेको महाअभियोग पनि राजनीति प्रेरित थियो। उनलाई महाअभियोगबाट बचाउने प्रयास पनि राजनीतिबाटै प्रेरित थियो। संसदले लगाइसकेको महाअभियोगबाट कानून अनुसार निलम्बनमा पर्नुभएको तत्कालीन प्रधान न्यायाधीशलाई निपदमा फिर्ता बोलाउने एउटा न्यायाधीशको फैसला आयो। त्यो पनि विधि सम्मत थिएन, किनकि सिंगो संसदभन्दा सर्वोच्चको एकजना न्यायाधीश माथि हुनै सक्दैनन्। प्राकृतिक न्यायको सिद्धान्तले भन्छ मुद्दा लगाउने र मुद्दा छिन्ने एउटै निकाय हुनु हुँदैन। त्यसैगरी मुद्दाको पक्ष वा विपक्षमा हुनेले मुद्दाको सुनवाई र फैसलामा संलग्न हुनुहुन्न। तर न्यायालयलाई आफ्नो मान सम्मान र गरिमाको रक्षा गर्न कानूनले आफै मानहानि मुद्दा हाल्ने र फैसला गर्ने पनि अधिकार दिएको छ, किनकि न्यायालयले प्रतिशोध दिने कार्य गर्दैन र आफ्नै मानहानि भएको मुद्दा हेर्दा वा छिन्दा पनि न्यायालयले न्यायलाई हेर्छ भन्ने मान्यता रहेको छ। न्यायालय वैभव र प्रतिष्ठाको लडाईँमा अल्झिँदैन भन्ने विश्वास पनि हो। तर दुर्भाग्यपूर्ण त के भयो भने सर्वोच्च अदालतमा अहिले देखिएको व्यथितिले न्याय र कानून व्यवस्थाको सबै मर्यादालाई उल्लङ्घन गरिसकेको छ। प्रेस स्वतन्त्रता र स्वतन्त्र, निष्पक्ष तथा गरिमामय न्यायालय दुवै लोकतान्त्रिक राज्य व्यवस्थाका आवश्यकता र गहना हुन्। न्यायालयको कर्तव्य कानूनले प्रत्याभूत गरेको प्रेस स्वतन्त्रताको अधिकारलाई अक्षुण्ण राख्ने तर्फ केन्द्रित हुनुपर्छ। प्रेस जगतले पनि स्वतन्त्र र निष्पक्ष न्यायालयको गरिमा बढाउने कार्य गर्नुपर्छ। यद्यपि एउटा सत्याग्रही मानव सत्यको आग्रह गर्दै प्राणको आहुति दिने सीमासम्म जान सक्छ, तर उसको कृत्यले सत्य स्थापनाको विशुद्ध उद्देश्य बोकेको हुनुपर्छ। विधि नाघेर मर्यादा कुल्चेर गरिएको सत्याग्रहको परिणाम पनि राम्रो हुँदैन। शक्ति पृथकीकरणको सिद्धान्त अनुसार न्यायालय पनि व्यवस्थापिका, संसद र कार्यपालिकाको नियन्त्रण रेखा बाहिर छैन। तर विश्वव्यापी अभ्यास र मान्यता के हो भने सकभर व्यवस्थापिका र कार्यपालिकाले न्यायालयमा हस्तक्षेप गर्नु नपरोस्। न्यायाधीशहरूमाथि संसदमा महाअभियोग प्रस्तावहरू नेपालमै र विश्वका कतिपय देशमा लगाइएको दृष्टान्त छ, तर त्यसलाई बाध्यकारी अवस्था र दुःखदायी घटनाको रूपमा चित्रण गरिन्छ। अहिले सर्वोच्च अदालतमा देखिएको व्यथितिको सम्यक समाधान भएन भने राज्यका अन्य अङ्गहरू हस्तक्षेपकारी भूमिकामा प्रस्तुत हुनेछन्। त्यस्तो अवस्था स्वयं प्रधान न्यायाधीश र गरिमामय सर्वोच्च न्यायालयको लागि श्रेयकर हुने छैन। अर्कोतिर समग्र न्याय प्रणाली र न्यायालयको गरिमा भुइँचालोमा धरहरा ढले झैं ढल्दैछ। बेलैमा सबैलाई चेतना भया।
विश्वव्यापी अभ्यासलाई हेर्दा सर्वोच्च राजकीय पदमा बस्नेहरूको चरित्र निष्कलङ्क र बेदाग होस् भन्ने जनअपेक्षा हुन्छ। त्यसमाथि पनि न्यायालयका न्यायमूर्तिहरू त झन उच्च चरित्र र आदर्श स्थापित गर्ने खालको हुन् भन्ने मान्यता छ। न्यायालयले कसैसँग प्रतिशोध लिँदैन र आफू पक्ष भएको मानहानिको मुद्दामा पनि निरपेक्ष तटस्थ रहन सक्छ भन्ने विश्वास पनि गरिन्छ। तर प्रधान न्यायाधीश गोपाल प्रसाद पराजुलीले त्यो उच्च चरित्र प्रदर्शन गर्न नसकेको आरोपहरू आए। यो प्रकरण नेपालको न्यायिक इतिहासकै दुःखद बन्यो। त्यसतर्फ समयमै सचेत हुनु जरुरी छ। आजलाई बाइलाइन यति। आजलाई बाइलाइनको प्रस्तुति यति। आजको बाइलाइन तयार पार्न सहयोग गर्नुहुने सहकर्मी अर्जुन थपलिया र राधिका जोशीलाई धन्यवाद। दृश्य सम्पादक अमन महर्जनलाई पनि धन्यवाद। बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।
बाइलाइनका साथमा।
एडभान्स सिमेन्ट, सदा सुरक्षित, अन्तर्राष्ट्रिय स्तरको नेपालको नम्बर 1 सिमेन्ट।